टलक त यहाँ देखाउनु।
म यहाँ ए, म भने चम्किरहेको छ त।
मेरो महँगो हो नि त। प्योर छेत्रीको बिहा हो यो।
प्योर छेत्री है, फर्स्ट टाइम प्योर छेत्रीको बिहा खाएको मैले। कोक चाहिँ हेर्नु न, बुढाले वाइन जस्तो हालिदिन्छ हौ, कम्ती न कम्ती, अलिक बेसी हाल न भने। कविता हत्तु उता। अब हेर्दै गर हाम्रो फ्युचर।
बहिनी पनि राम्ररी हेर्दैछ, मैले भुँडीमा किन गरेँ भनेर।
गाइस, अब चाहिँ गएको अरे रायल एन्ड टाइसन। कविता, माया लाग्यो है। केटीहरूको लाइफ के होला यस्तो है। हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अहिले चाहिँ हामी आइरहेको छ सिरवानी हो। अनि यहाँ चाहिँ टाइसनले चाहिँ गिफ्ट ऱ्याप गर्दैछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदम एक धुनमा गिफ्ट ऱ्याप गर्दैछ। किनभने चाहिँ आज चाहिँ नि होइन, अब गाइस तपाईँहरूलाई यादै छ है, अब सिरवानीमा चाहिँ हामी किन बसेको भनेर है, यता टाइसनको ड्युटीले गर्दाखेरि चाहिँ बसेको। अनि यहाँ चाहिँ हामीले चाहिँ रुम रेन्ट गरिकन बसेको नि त। अनि त्यही भएर चाहिँ यता घर मालिक जुन चाहिँ हुनुहुन्छ यता आन्टी अङ्कल, अन्त उहाँको चाहिँ है छोरीको चाहिँ आज चाहिँ नि होइन बिहा छ हो। त्यसै कारणले गर्दाखेरि हामीलाई पनि एकदमै इन्भिटेसन आएको छ है। खै कार्ड त कहाँ राखेको छ इन्भिटेसनको कार्ड त हो, अस्ति नै आएको थियो हो। अनि त्यही भएर चाहिँ आज हो नि त बिहा चाहिँ। अस्तिदेखिको धमाधम के के प्रिपेरेसनहरू चलिरहेको थियो यहाँ बाहिरतिर हो। अन्त के भन्छ, यहाँ छ कार्ड चाहिँ हो। ए टाना हो, कार्ड चाहिँ यहाँ छ, तपाईँले देख्नुहुँदै होला है। यसो त उल्टा देख्दैन होला नि। अन्त यता चाहिँ कार्ड आएको छ हो। अन्त के भन्छ, उहाँ दिदीको नाम चाहिँ प्रेरणा हो है। तर प्लस पोइन्ट चाहिँ के हो भन्नु त, टाइसनहरूले चाहिँ अगाडिदेखिको चिन्दो रहेछ नि त है दिदी हो। अन्त जोसँग बिहा हुन आँटेको छ दादालाई है, को?
प्रेरणालाई चिन्छु ओमेन। ऊ चाहिँ मेरो साथी हो, पहिला हामी मिस्टर सिक्किमहरू खेल्दाखेरि सँगै हो, सँगै थियो हामी।
मिस्टर सिक्किममा। त्यस्तो रहेछ नि त। अन्त पहिलादेखिको टाइसनले चिन्दो रहेछ नि त यता दादा दिदीलाई चाहिँ हो। अन्त के भन्छ, ठिकै उहाँहरूकै यता घरमै हामी परेछ फेरि हो। अन्त के भन्छ, आज चाहिँ बिहा हो है। अन्त केटीको लाइफ पनि है के हो है टाइसन, बिचरा कस्तो भइरहेको होला अब यो टाइममा है, कस्तो हुन्छ नि बिहाको टाइममा अब हो। अन्त मलाई पनि पहिला भागेर जाँदाखेरि कस्तो भएको थियो होइन। अब हुन्छ नि, आफ्नो आधा उमेर चाहिँ आमा बाउसँग बितायो, आधा उमेर चाहिँ फेरि अर्को नयाँ फ्यामिलीहरू बिताउँदाखेरि अब अलिकति साह्रै पर्छ नि त। फर्स्ट फर्स्टमा त एक्सेप्ट गर्नु होइन, अब ला कसरी कसरी गर्नु होला, के गर्नु होला भन्ने हुन्छ होला है। दिदीलाई पनि मेबी त्यस्तो भइरहेको होला। हुन त दादा दिदीको त रिलेसन त कहिलेदेखिको अरे होइन, है कहिलेदेखिको है।
अब सानो चाइल्डहुडदेखि के अरे स्कुल टाइमदेखिको अरे नि त, पहिला नै भनेको मलाई हो।
ट्रु लभ गाइज है।
म 2000 के अरे 14मा मिस्टर सिक्किमहरू थियो, हामी म्यानहन्ट त्यति बेला हुँदाखेरि 14 जस्तो लाग्यो, त्यति बेला चिनेको होइन मैले होमनलाई चाहिँ। अब जो चाहिँ यहाँ अब ज्वाइँ, अन्त उसले त्यति बेला नै भन्दै थियो, नभनेको त्यति बेला नै 10 वर्ष जस्तो भयो भने चाहिँ सोच अहिले 14 भनेपछि कति सानोदेखिको चाहिँ उनीहरूको चाहिँ true love.
जय। आम्बो, सानोदेखिको है। True love is still exist. हामी जस्तो होइन, हामी जस्तो 6 महिना बिहा गरेको होइन गाइज चाहिँ होइन।
17-18 वर्ष भयो होला हौ लभ भएको उनीहरूको।
कति साल रिलेसन है, आम्बो कतिको टिक्नेको, कति लामोसम्म टिक्छ है। आम्बो हेर्नु न, अब 16-17 साल भनेको त यहाँ होइन त अन्त हो। अन्त त्यही हो है गाइस। अन्त उहाँहरूकै बिहा छ है। अब कस्तो खुसी लाग्यो होला, 16-17 वर्ष जो मान्छेलाई डेट गर्यो त्यही मान्छेसँग चाहिँ आज बिहा हुन आँटेको छ भने कति खुसीको कुरा होइन गाइस। अनि त्यही हो। अन्त आज चाहिँ हामी एटेन्ड गर्न आँटेको छ हो। प्लस तपाईँले कविता कुश त चिन्नुहुन्छ, उहाँहरूको आफ्नै पर्छ नि त, कुशको चाहिँ आफ्नै बडा पर्छ। अनि त्यही कारणले गर्दाखेरि उहाँहरू त हुन्छ हुन्छ, झन् कुशहरू त अस्तिदेखिको सघाएको सघाएको छ हो। अन्त यहीँ छ हो। अन्त यहाँ चाहिँ गिफ्ट ऱ्याप गर्दैछ। अन्त ल म लेख्नु किन्यो, ऱ्यापर पनि किन्यो, बट नेम प्लेट चाहिँ किन्नै बिर्सेछ हो।
लेख न अब यहाँ। होइन, मैले अस्ति यहाँ देखेको थिएँ जस्तो लागेको थियो कि, तर छैन रहेछ नि त, मैले
छैन छैन, यहाँ चाहिँ कसरी हुन्छ हौ, कसैलाई हामीले गिफ्टै दिएको छैन यहाँ हुँदाखेरि हो। यहाँ हेर्नु न गाइज, अब हो छैन। अब लिनु जाउँ भन्दाखेरि चाहिँ अब कहाँ बजार पुग्नुपर्छ। अहिले फेरि टाइसनको ड्युटी जाने टाइम हुन आँट्यो, खानाहरू केही पकाएको छैन हो, खानाहरू पकाउनुपर्छ हो। अन्त अब लिनु जानु पनि भएको छैन, बजार निस्किनु हो, जामहरू हुन्छ फेरि ड्युटी टाइममा हो। अन्त अब चाहिँ यहीँ यसकै माथि लेख्नुपर्छ जस्तो छ।
माथि लेख न, धन्न यसमा लेख्ने जग्गा छ नि त।
धन्न लेख्ने खाली भएर है लेख्ने जग्गा रहेछ, नभए त फेरि अब कसले दिएको दिएको हुन्थ्यो हो। ठिकै छ, अब लेख्छु गाइस, यसरी लेख्नु पर्दैछ हो, नेम प्लेट नभएर हो। अब कहाँ लिनु जानु फेरि है। अन्त
उसलाई अलिक शङ्का सुन्नु ला, कसले दियो कसले दियो त्यो हुन्छ नि, टक्कै खोल्दाखेरि त्यहाँनिर
कसले दियो हुन्छ नि है बाहिरबाट है, तर अब भित्र खोल्यो भने मात्रै देख्नुहुन्छ, देख्नुहुन्छ कि हुँदैन त्यो पनि है।
देख्छ किन यो माथिबाट खोलिन्छ नि त, मुनिबाट कहाँ खोल्छ।
यहाँ चाहिँ अब ऱ्याप हुँदैछ हो। अनि गाइज हेर्नु न, अब कति 9 बजिसक्यो, अब छिटो छिटो खाना बनाइहाल्छु हो। खाना बनाएको छुइनँ, हुन त एकैछिन हो खाना बनाउनु त। अनि यहाँ तपाईँहरूलाई अर्को कुरा पनि देखाउँछु कि, तर पहिला चाहिँ म खाना सब्जी सबै बसालिहाल्छु ल। गाइज उसले चाहिँ कति टाइम लगाएर गिफ्ट ऱ्याप गर्यो, चिटिक्कै पार्नु पऱ्यो हो, चिटिक्कै भइरहेको छ, तर नेम प्लेट चाहिँ छैन
चिटिक्कै पार्नु पऱ्यो नि। त्यो त चिरेको भएको छैन। निक्लेर भित्रै।
हो। त्यहाँ ठिकै छ, भित्र खोलेर हेर्नुहुन्छ होला है, होइन र? कतिवटा गिफ्ट आएको हुन्छ होला हो।
अन्त गाइज हो, खाना पनि पाक्दैछ अब चाहिँ हो। यहाँ हेर्नु न मेरो भुँडी हो, यस्तो माथि माथि कस्तो दुख्छ अहिले त, के भन्नु र। यसरी बस्छु नि, यसरी बस्दाखेरि यस्तो माथि माथि कस्तो बेसी दुख्छ। अनि फाइनली गाइज मेरो चाहिँ 33 विक्स पनि कम्प्लिट भएर चाहिँ 34 विक्समा चाहिँ आज चाहिँ म टेकिसकेको छु हो। अब चाहिँ म 33 भन्यो, अब चाहिँ म 34 विक्स पुगिसकेको छु हो। म होइन, मेरो नानी, म पो अरे हो। अनि सब्जी चाहिँ पाक्दैछ गाइज हो। सब्जी चाहिँ के पकायो भन्दाखेरि चाहिँ भेन्डी एन्ड आलु हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यी भेन्डी र आलु। अन्त माम बसालिसकेको छु हो। अनि दही छँदैछ, अन्त भइहाल्यो। अनि म तपाईँहरूलाई के देखाउनु आँटेको छु भन्दाखेरि चाहिँ नि होइन, एकछिन त टाइसनले उयो गर्छ। टाइसनले पक्र त। हेर्नु न रुमको गति चाहिँ क्या नराम्रो भइरहेको छ है।
भर्खर त उठेको।
उसको काम हो यो रुमहरू मिलाउने चाहिँ, तर टाइसनको काम हो मेरो खाना पकाउने, उसको रुम मिलाउने काम हो।
उठेको छु एकछिन।
अनि गाइज होइन, हिजो चाहिँ कविता कुश आएको थियो नि त। अन्त के भन्छ उनीहरूको तपाईँहरूलाई याद छैन भने चाहिँ अब उनीहरू चाहिँ अब यतै सिरवानीमै बस्छ नि, उनीहरूको घरै हो सिरवानी चाहिँ हो। अनि हामीलाई यो रुमहरू खोज्नु पनि यता कुशहरूले नै हेल्प गरेको नि त। अन्त किनकि टाइसन अब टक्कै यता ड्युटी हुँदाखेरि चाहिँ अब हामी त यो जग्गा कहिले पनि आएको थिएन सिरवानी त होइन, त्यही कारणले गर्दाखेरि चाहिँ कविता कुशले नै हेल्प गरेको नि त। आफ्नै बडाको यता घरमा चाहिँ हामीलाई उयो भनेको नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ छ अहिले चाहिँ हो। त्यहाँदेखिको चाहिँ कुश र कविता आएको थियो हो। अन्त के ल्याइदिएछ मलाई भनेर म तपाईँहरूलाई देखाउँछु ल। हेर्नु न के के बोकिकन आइदिएछ है हो। यहाँ हेर्नु न यो मिक्स फ्रुट्स हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के भन्छ काजुहरू एलमन्डहरू के के मिक्स छ हो। बिचरा यो ल्याइदिएछ कि म यो पढ्ने थिइनँ नि भनेको कि, तर खानु मजा आउँदैछ। अनि गाइज अर्को चाहिँ यहाँ चिल्ली गार्लिकको यहाँ हेर्नु न स्पिनच हो, यो ल्याइदिएछ हो। मलाई पुरा मन पर्ने ल्याइदिएछ। फेरि कवितालाई कसरी याद भएको होला है। अन्त के भन्छ यहाँ हेर्नुहोस् न फेरि हो, यो पनि ल्याइदिनु भएछ हो।
निम्बु पुदिना। तिम्रो टाइम पास दिउँसो।
अनि टाइम पास है, कस्तो मिठो हुन्छ। यहाँ हेर्नु न यो मिठाई कस्तो मिठो हुन्छ हो, यो पनि ल्याइदिएछ बिचरा भन्दै कम कम खानु। अनि यहाँ हेर्नु न यो चुपा चुप्स यो कस्तो मिठो हुन्छ गाई चाहिँ, लामो हुन्छ, आम आम गरेर खानु कस्तो मिठो हुन्छ, सबै मिठो मिठो ल्याइदिएछ हो।
चुपा चुप्स।
अन्त यो पुरा मनपर्छ झन् मलाई। हेर्नु न यो टाइम पास कस्तो मिठो हुन्छ यो इम्लीको होइन, गुलियो नुनिलो हुन्छ नि, तपाईँहरूले पनि खानुभएको होला।
इम्लीको है।
कस्तो मिठो लाग्छ मलाई यो। कस्तो यो खायो भने तर के हुन्छ भन्दा एकल खाएको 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 हुन्छ नि त फेरि हो। अनि अर्को चाहिँ यो वाला चिप्स गाइस, यो वाला चिप्स चाहिँ हामीले एउटा प्याकेट चाहिँ हिजो खाइदिएको थियो, हिजो ल्याइदिएको थियो नि त। अनि हिजो बेलुका टाइसन म चाहिँ यता के भन्छ के के हेर्दा हेर्दै उयो मुभीहरू हेर्दै चाहिँ होइन एउटा चिप्स चाहिँ खाइसक्यो हो। अनि यो चाहिँ अर्को चिप्स हो बाँचेको छ। एउटा चाहिँ स्पाइसी थियो, एउटा चाहिँ यो चाहिँ नन स्पाइसी हो गाइस हो।
मिठो थियो तर यो है।
एउटा चाहिँ खाइसक्यो तर हामीले। अन्त गाइस सबभन्दा क्युट चाहिँ मलाई यो लाग्यो, हेर्नु न
ह्यान्डब्याग।
ह्यान्डब्याग कति क्युट छ हेर्नु, यहाँभित्र मिठाई छ यो, कति क्युट लागेको नि मलाई यो चाहिँ हो।
कस्तो मजाको रहेछ।
बिचरा होइन यो सबै लगाइदिएछ होइन, सम्झेर बिचरा उसको के भन्छ यता रायल प्रेग्नेन्ट छ भनेर होला, यो सबै लगाइदिएछ हो। Thank you so much Kavita and Kush हो। अनि त्यही अब खाना पाक्दैछ छिटो छिटो, टाइसन पनि ड्युटी जान्छ। अनि के भन्छ ड्युटी गएर आएर मात्रै हामी बिहामा जान्छ हो।
यहाँबाट गएर आएर चाहिँ बिहा।
अनि त्यही हो है, तपाईँ पनि हेर्नुहोस् होला। बिहाको भ्लग त अब त्यस्तो बेसी गर्नु पाउँदिनँ होला, किनकि अब पुरा म्युजिकहरू बजेको हुन्छ होला हो।
गीतहरू बजिरहेको हुन्छ अलिअलि।
अलिअलि क्लिप्स चाहिँ हाल्छु हो फिलहाल चाहिँ। राम्रो सब्जी डढ्यो। देउरालीमा बतास चल्यो।
ए अँ ऊ गाइस यता हेर्नुहोस् डाइट रायलको अहिले हो।
किन
के के रहेछ आज उसले चाहिँ स्पेसल बनाएको अरे यो आलु भेन्डी अन्त यो चाहिँ मही हो
मै हो, मै चाहिँ ठिकै गाइस, मलाई पुग्ने मात्रै रहेछ, टाइसनलाई पुगेन।
अचारसँग टक्क। ठिकै छ, तिमी खाऊ न।
मै खानु अरे हो, अन्त मै खान्छु हो। हेर्नु न कस्तो बनाइछु मैले भेन्डी र आलु, म देखाउँछु है। अब घिउ छ हालेको यहाँ हो। डाइट चाहिँ यस्तो खतरा भएको छ मेरो।
च्वाप च्वाप गरिदेऊ न।
दामी बनाएको छ है।
दामी बनाएको। म भरे दिउँसो टेस्ट गर्छ माथि ड्युटीमै ल।
गाइज भर्खर मात्रमा चाहिँ यस्तो लाग्दो माम खाएँ, तपाईँहरूले देख्नुभयो होला है मेरो डाइट कत्रो लाग्दो खाएँ। त्यो म खानु सक्छु कि सक्दिनँ भइरहेको थिएँ कि, तर सकेको नि फेरि के। अनि यहाँ चाहिँ टाइसनले चाहिँ मेरो कुर्तामा आइरन गरिदिँदैछ, आइरन गरिदिन्छ नि त उसले जहिले पनि। मलाई चाहिँ आइरन त्यस्तो पारा आउँदैन कि, म पुरा अल्छी लाग्दो प्रकारले आइरन गर्छु नि त, उसले चाहिँ चटक्क प्रकारले गरिदिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ आइरन गरिदिँदैछ मेरो कुर्तामा। आज चाहिँ म यही लाउनेवाला छु नि त कुर्ता बिहामा। अनि यहाँ छ हो मेरो अर्को हिस्सा, यो चाहिँ चुन्नीमा गरेको होइन, चुन्नीमा हो गाइस। अन्त आज चाहिँ म यही लाउने छु हो। अनि त्यही हो आमामा, त्यो माम खाइसकेर त नि अब यत्रो माम खानु त कस्तो हुन्छ होइन, बोल्नै साह्रो पऱ्यो नि हौ। अनि यहाँ सनाक्सिन पनि भइसकेको छ, बराल कुराल सबै भइसकेको छ हो। टाइसनको टिफिन त्यहाँ छ। अन्त अब ऊ पनि ड्युटी जान्छ है। अझै रहेछ अलिकति टाइम त, 10-15 मिनट त पुगि त हाल्छ ऊ त, त्यही त हो। अन्त हेर्नु त यही घाम कस्तो मजा लागेको छ बिहाको दिन, हेर्नु न मजाको घाम लागेछ हौ। हाम्रो टाइममा त अलिकति सिमसिम पानी परेको थियो जस्तो लाग्यो नि टाइसन।
तिमीले डाडु पुन्नु चाट्यो होला।
डाँडो पुन्यौ चाट्नु त चाट्थेँ म डाँडो पुन्यौ।
त्यही भएर चाहिँ त्यस्तो होला।
दिदीले चाहिँ चाटेन रहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ पानी नपरेको। अन्त के भन्छ हाम्रोमा चाहिँ अलिअलि परेको थियो जस्तो लाग्यो, सिमसिम कि त्यस्तो त होइन तर हल्का सिमसिम।
सिमसिमे पानी।
सिमसिमे पानी त जिस्किने बानी, सही हो सही हो। मजाले आइरन गरिदेऊ है। तिम्रो चाहिँ के लाउँछौ आज? तिमी के लाउँछौ आज?
म त हेर्नुपर्छ होइन।
हाफ प्यान्टमा जाउँ न, यतिकै जाउँ न बिहामा।
अँ, यति जान्छु नि।
त्यहाँदेखि तिमीलाई भाइ भाइ यहाँ जाउ त भाँडाहरू मोल भनिदिन्छु तिमीलाई। ठिकै लुगा लगाएर आएछ यस्तै मोल्ने खालकै भनेर बक्सरमा यतिकै गइदेऊ न। ए उसले चाहिँ कस्तो खालको लुगा लगाएको होला हेर्नु न, मुनि चाहिँ हेर्नु न ऊ पुरा समर खालको हो, माथि चाहिँ हेर्नु न विन्टर खालको। मुनि चाहिँ जाडो भएन रहेछ, माथि चाहिँ जाडो भएछ।
त्यस्तो त हो त अन्त।
कस्तो खालको लुगा लगाएको होला उसले। अन्त गाइज हो अब यही कुर्ता लाउने छु हो। यहाँ हेर्नुहोस् न कस्तो लाग्यो तपाईँहरूलाई झिलिलिली कुर्ता। अब बिहामा त यस्तो लाउनु पऱ्यो होला नि त होइन, साडीहरू लगाउँ भने पनि सम्हाल्नु सक्दिनँ म साडीहरू हो। ए झिलिलिली लाउँछु हो। यो चाहिँ तर मैले एकपल्ट मात्रै लगाएको, दिवालीको टाइममा मात्रै लगाएको, त्यहाँदेखिको एकपल्ट पनि लगाएको छुइनँ। अन्त आज चाहिँ सेकेन्ड टाइममा हुन्छ। यो मलाई पुरा मन परेर किनेको नि गाइज, कस्तो मन परेको थियो कि यो कुर्ता मलाई, तर किने पनि हो, पैसा पनि घटाइन फेरि मलाई चाहिँ हो, यति साह्रो गरेको होइन। ए अलिकति यो कुर्ता चाहिँ मलाई महँगै पऱ्यो नि त। अन्त के भन्छ पैसा नघटाएको हो, 500 रुपियाँ धरी पनि घटाइन हो। तर मलाई चाहिँ यति साह्रो मन परेको थियो कि मैले किनेँ हो, तर एक टाइम मात्रै लगाएँ हो। त्यहाँदेखिको चाहिँ आज यो आजसँग चाहिँ दुई टाइम हुन्छ हो। धन्न म त्यसो भइरहेको थिएन यो कुर्ता लाउँदा, ला मलाई फिटिङ आउँछ कि आउँदैन, अब भुँडी ठुलो भएर फिटिङ हुन्छ कि हुँदैन सोचिरहेको थिएँ कि, धन्न फिटिङ चाहिँ आयो हो, खुसी लाग्यो। लु अब चाहिँ ऊ गएको है, मजाले गएर आऊ है, ड्युटी राम्रो गर ल। अब भित्र नलगाऊ है जुत्ता, बाहिर लगाऊ, पुस्नुपर्ने पो छ अरे हो।
हुन्छ अलिक बुझ्नु पर्छ।
अन्त यहाँ हेर्नु न उसले चाहिँ अघि आइरन लगाएर पनि यहाँ यसरी मजाले राखिदिएको छ हो, जिमको उसमा पो हो, बेन्चमा पो हो, ए यसरी राखिदिएको छ हो। अन्त अब यो चाहिँ भरे लाउँछु, भरे अब ऊ आएर मात्रै रेडी हुन्छ होला म त। अब कति अब हामीलाई चाहिँ इन्भिटेसन छ 2 बजीदेखिको बादको छ नि त, तर अब उसलाई ड्युटी गएर आउँदा आउँदा 4हरू त बज्ने रहेछ हो। अन्त त्यतिखेरै म रेडी हुन्छु। कपाल चाहिँ भर्खर नपुग्यो हेर्नु न, चिसै भएछ हुन त, ड्रायरले सुकाएँ कि मुनि राम्रै सुकेन रहेछ हौ। अनि नेल पलिस पनि हेर्नु न यस्तो भइरहेको छ हो। हो फेरि यसकै माथि लाउँछु, अब थप्छु। जाउ ल
मसला।
लसु ल। आमा पर्फ्युम चाहिँ लाउनै पर्ने है, डङ डङ गनाउँदैछ हौ पर्फ्युम। मलाई अब कस्तो टाउको दुख्छ उसले पर्फ्युम लगायो कि, उसले पर्फ्युम लाउँछ मलाई टाउको दुख्छ।
अलिक उता जाउँ न, अलिक उता जाउँ। अलिक छेउमा आउँछ अन्त।
अब जाउ छिटो। अब
अनि अलिकति उता जाउँ न तिमी चाहिँ।
मुख पड्काएको हेर्नु न गाइस, साँच्चै त्यस्तो भन्दाखेरि त मुख पो पड्काउँछ है उसले त, मुख क्या पड्काउँदैछ, मकै पड्केको जस्तै मुख पड्किन्छ उसको गाइस।
हो त, हुन्छ हुँ? हो त, अन्त तिमीले गर्दैछ उसलाई।
के भन्नु, के गर्दैछ उसलाई,
आउनु हुँदैन भने याद भयो
के गर्दैछ उसलाई?
याद भयो भन्नु सक्छ अन्त।
जाऊ अब भित्र जुत्ता नलगाउ ल भनेको फेरि भित्रै लाउनु परेछ जुत्ता, हेर्नु न। जाऊ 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 जाऊ। यहाँ हेर्नु न कविता चाहिँ कति राम्री देखेछ है।
ल हाँस्दा हाँस्दा यहाँ हेर्नु न भ्लग।
कविता सिस्टरलाई कति राम्रो देखेको छैन है, सेउ नलगाऊ है मलाई, राम्रै देखेछ।
नमस्ते।
यहाँ चाहिँ नानी छ होइन, नानीलाई पनि फेरि कति राम्रो देखेको।
बेबी यहाँ हेर्नु त।
काइलु आचाइ यहाँ हेर्नु न, तिमीहरू अघि आएको होला है।
अँ त्यही त, यहाँ भात खुवाउँदै थियो कि मुख चुट्नु ल्याएको यहाँ खास भित्र चाहिँ बाहिर कहीँ देखिनँ कि।
म चाहिँ कहाँनिर मुख चुट्नु उयो छ न डाइनिङ चाहिँ गाइस उयो लगाएको छ कि। सुन्नुहोस् न क्या हाँसु चाहिँ होइन, म चाहिँ यत्रो हल्ला कस्तो छ है हल्ला है, गीतहरू कस्तो क्या सुतेको,
गीतहरू बजिरहेछ। म त्यही त हौ, तिमी त रेडी हुँदै होला ए भनेर चाहिँ आएको त म।
कहाँ छिटो रेडी हुन्छ यत्रो 1 बजी नै।
अन्त 2 बजीदेखि होइन नि त, 1 घन्टा लाग्छ नि त हौ।
उयो होइन टाइसनसँगै जान्छु नि त म त, टाइसन
म झन् बिहानै तयारी भएको, अहिले भर्खर आइपुगेको।
म त टाइम लाग्दैन हौ बेसी। लु है टाइसन चाहिँ यहाँ भर्खर आएर चाहिँ फेरि छिटो छिटो रेडी भयो हो है। हौ बिहामा बाहिर चाहिँ धुमधाम हुँदै थियो, अहिले चाहिँ गीत मार्नु भएछ हो। अघिसम्म त गीतै बजिरहेको थियो, तर यस्तो गीतमा पनि मैले भनिहालेँ म चाहिँ सुत्नु सकेकै हो फेरि हो। क्या निदाइसक्यो कविताले पनि डङ डङ गर्दा पो उठेको म होइन, राहेलहरू भन्दा पो उठेँ होइन। यस्तो गीतमा पनि निन्द्रा कस्तो लाग्छ, अहिले मलाई निन्द्रा झ्यापझ्याप लागेको जस्तो भइरहेको छ, के भएको कस्तो बेसी निन्द्रा लागेको हो। अन्त यहाँ म पनि रेडी भइसकेको छु हो। अनि यहाँ छ है, अब फ्ल्यास लाइट बालेर हेर्नु न, मलाई चाहिँ अब यस्तो देख्दैछ हो, यहाँ देख्न सक्नुहुन्छ।
टी सर्टमा अलिक सुहाउनु पर्ने रहेछ कि।
आइरन गर्ने टी सर्टमा उसले हेर्नु न अघिसम्म कस्तो चलाक्कै थिएन, ऊ आएर हेर्नु त लट्ठालिङ्गै बनाइदिइहाल्यो फेरि हो।
कुच्चेको रहेछ। त्यस्तो हुन्छ त।
आम्बो केटीहरूलाई पो यस्तो रेडी हुँदाखेरि यस्तो लथालिङ्गै पार्छ होइन, तर उसको केसमा चाहिँ उल्टा छ, उसले नै लथालिङ्गै पारिदिन्छ ऊ हो। मैले त मेरो त चुन्नी मात्रै यहाँ एक साइडमा छ, उसले नै सबै लथालिङ्गै पार्छ, मिलाउ है मजाले चटक्कै। अन्त गाइज अब चाहिँ अब खै आइरन गर्ने भन्छ, टी सर्ट लगाइसकेको फेरि कुच्चेको जस्तो लागेछ, अनि आइरन गर्ने अरे। अन्त म त रेडी भइसकेको छु हो। अन्त अब चाहिँ हामी निस्किन्छ हो, किनकि अब अघि खै अघि जाउँ भन्दा पनि अन्त टाइसन त ड्युटी जानुपर्छ, तपाईँलाई याद भएको कुरा हो। के हुँदैन हौ, माथिबाट लगाइरहेको छ त, ए माथिबाट लगाइरहेको छ अरे, माथिको त केही हुँदैन नि। अनि के भन्छ त्यही भएर चाहिँ मैले टाइसन पर्खिरहेको थिएँ नि त, अनि टाइसन पनि आयो, अनि छिटो छिटो रेडी हुँदैछ हो। अन्त म पनि अब निस्किन्छु, म र टाइसन हो होइन।
आमामामामा, खै क्यामेरा मार्नु पऱ्यो उसले, साह्रो छाती देखायो उसको, जिउ देखायो माथिको। गाइस, यहाँ चाहिँ तपाईँहरूको ह्यान्डसम केटा कुश।
भेना।
भेना।
भेना के को केटा?
ए भेना।
भेना हो कि ज्वाइँ हो? मै हो त्यो चाहिँ।
अनि सन्चै हुनुहुन्छ? अब दिदीको बिहा हुन्छ, कस्तो लाग्दैछ?
कस्तो अब के भन्नु, हाम्रो त अब हाम्रो चाहिँ डन्ठेहरूले बेसी बिहा गरेको थियो फर्स्ट टाइम, अब हाम्रो चेलीहरूले बिहा गर्दैछ होइन। माइतीलाई चाहिँ अब साह्रै पर्दो रहेछ। अहिले त अब बिजी भएर के र के भइरहेको छैन, तर टक्कै यहाँ आएर दिदी देख्दाखेरि त्यो एउटा रियालिटी हिट हुँदो रहेछ होइन।
हिजो मन दुखाउँदै थियो उसले त हो।
अब हिजो बेलुकासम्म दिदी आफ्नो घरको, भोलिको दिनमा यही अब यहाँबाट गएपछि यही घरमा दिदी पाहुना हुन्छ।
हो नि।
That's the saddest part.
माया लाग्दैछ है। अन्त हामी चाहिँ आइसकेको छ माथि हो।
यहाँ चाहिँ अर्काको छोरी लिनुभन्दा पनि आफ्नो बहिनी चेली पठाउनु चाहिँ साह्रो रहेछ गाइस है।
अझै सकेको छैन रहेछ नि। अब याद भयो कस्तो हुँदो रहेछ भनेर।
त्यही गरेर मैले लिएर आएको नि।
हाम्रो दाजुभाइहरूलाई कस्तो हुँदो रहेछ।
हामी चाहिँ भगाउने दादा पनि भगाएको होइन, अन्त यो हो नि मर्द भन्नेहरू चाहिँ।
भगाएको नि, भगाएको नि।
ला मर्द भनेर यो अरे
हाम्रो भेनाले पनि तर भगाउने नै थियो कि, तर भगाएको जस्तो गरे गरेन। उनीहरूको त लभ म्यारिज, अन्त जात पनि मिलेको, त्यही भएर एरेन्ज गर्यो हो। कतिले चाहिँ डाइरेक्ट एरेन्ज गर्छ, त्यो चाहिँ खासै मन लाग्दैन।
अरेन्ज ठिक छ। अनि तिमीले मेकअप पनि गरेको क्या अनुहारमा, टल्की पो रहेको छ त।
नटल्किनु अन्त
टल्किरहेको छ उसको अनुहार, मेरो भन्दा बेसी उसको टल्किरहेको छ त।
तिम्रो भन्दा बेसी टलक छ भेना तिम्रो।
म यहाँ ए म भन्दा बेसी टल्किरहेको छ त।
अन्त मेरो महँगो हो नि त।
आमामामा, मेरो सुनाइदियो भन्। मेरो बुढाले बरु केही लाउँदैन ऊ है, तिमी नेचुरल ह्यान्डसम म भन्देऊ न।
म त र
प्योर छेत्रीको बिहा हो यो, प्योर छेत्री।
प्योर छेत्री है, फर्स्ट टाइम प्योर छेत्रीको बिहा खाएको मैले।
पहिले हाम्रोमा चाहिँ के अरू कतिले चलाउँछ, तर हाम्रोमा चाहिँ हामी चेलीबेटीको बिहामा चाहिँ भागेकोमा we use होइन, तर जब एउटा प्योर बिहा हुन्छ, जस्तै क्रिस्चियनमा होली म्यारिज भन्छ होइन, त्यो प्योरमा चाहिँ हामी रक्सीहरू होइन, छोरीको बिहामा चाहिँ मासुहरू केही चलाउँदैन, किनकि एक प्रकारमा हेऱ्यो भने हाम्रो फ्यामिलीको लागि चाहिँ एउटा दुःख जस्तै हो, दुःखको दिन जस्तै हो होइन।
केही चलाउँदैन।
हाम्रो क्रियाकर्ता डल्लै सारेर भेनाको घरमा दिन्छ, अन्त भोलिको दिनमा त्यहाँ केही बितिहाल्यो भने हामीले दिदीको घरमा गएर केही पानी धरी पनि खानु मिल्दैन गाइस। यो चाहिँ अब कठोरहरूलाई याद हुन्छ होइन, जो जसले फलो गर्छ होइन, पहिलाको आफ्नो रीतिरिवाजहरू बिर्सिनु भएन। कति चाहिँ छारा भएर अलिक छारै गर्छ आजकल है, त्यही हो जिन्दगीमा।
तर है रीतिथिति पहिल्यैदेखिको।
हामीले सिकेन भने हामी हाम्रो छोराहरूलाई के सिकाउने होइन।
त्यही त, अहिलेसम्म सकेको छैन गाइज है। अन्त हामी चाहिँ माथि आइरहेको छ, खदाहरू के लगाएको छैन, अहिले एकछिनबाट लाउनुपर्छ है।
अहिले
हामी त अन्त अघि भेना र दिदी बसिहालेन, अन्त लगाइदिइहाल्यो फटाफट।
ए अझै आउनुहुन्छ होला नि त गेस्टहरू।
टाइम त रहेछ नि त है, म त सक्यो होला जस्तै भने।
बस्दै लाउँदै बस्दै लाउँदै गर्छ नि। अब लास्टमा हाम्रो च्यालेन्ज हुन्छ नि, के अरे माइती र उताको यस्तो
ए लामो रहेछ नि त च्यालेन्ज तान्ने।
चुडाउने
ए दामी हुँदो रहेछ त है।
टग अफ वार।
कोक चाहिँ हेर्नु न, बुढाले वाइन जस्तो हालिदिन्छ हौ, कम्ती न कम्ती अलिक बेसी हाल न भनेको कि।
बेसी खानु हुँदैन नि त हौ दिदी।
मैले खानु हुँदैन मलाई याद छ, तर कोही कोही बेला त खाँदा हुन्छ अरे हौ। आम्मै, सुतेर पनि एक निन्द्रा सुतिकन पनि आयो काइरो चाहिँ हो। कविता हत्तु उता
ए हत्तु नि अन्त
हेर्दै गर हाम्रो फ्युचर।
खुवाउँदा रुँदा सुत्दा हो सबै।
हत्तु हुन्छ नि म होइन, कति क्युट देखेको हेर्नु सुतेर उठ्दा। आज चाहिँ त्यसै त कम्ता क्युट छैन हो।
चिया खाने
अब के खान्छौ?
टाढैबाट आइपुग्नु भयो।
टाढोबाट आइपुग्यो, दुई कदम दुई कदम हौ।
ए चियाहरू लिनु
टाढोको मान्छे कम त ढिलो आएन है।
मलाई चाहिँ प्लिज, मलाई चाहिँ के हाल्ने?
उयो खानुमा त ऊ त लजाउँदैन नि।
अब त्यसो नभन न हौ अन्त बेज्जत।
राम्री भएछ भाइ यता त
ब्रदर?
त्यही त।
राम्री भएछ देखायो।
ए होइन हौ,
ब्रदर
उताबाट पनि हेरौँ न, म यहाँबाट दिन्छु नि म अहिले।
अब फिर्तो लगाइदेऊ। यहाँ फिर्छ छैन हौ यहाँ।
ए तिमी चिया खाने? तिमी चिया खाने मामा?
चिया खाने, चिया खाने। गाइस यहाँ छ रायल, राम्रै भएर आएछ। यता टाइसन हुनुहुन्छ, यहाँ छ मेरो बुढा, मेरो बच्चा बच्चा।
राम्रै भएको छ। काइरो चाहिँ कति है नेपाली, ठेट नेपाली भइरहेको छ ऊ।
Yes, that's yours.
अन्त त टोपी मात्रै छैन कि, टोपी चाहिँ लाउँदैन, लाउँदैन, पुरा झर्को मान्छे कि।
ठेट नेपाली हो। टोपी त अन्त के लाउँछ
अन्त नि
आमै हेर्नु कति क्युट देखेको है।
यी खुकुरी
अन्त त खुकुरी पनि रहेछ।
खुकुरी।
बिहान मदन दादाको यस्तोमा देखेँ कि मदन दादाले यसरी खासै मदन दादाले चलाएको कि मदन दादाले उसको देखाएको जस्तो लाग्यो होला कि उसले पनि यसरी देखाएको नि।
ए
तिम्रो पनि खुकुरी छ भनेको चाहिँ
है फोटो सेसन चलिरहेको छ यहाँ चाहिँ, फोटो सेसन है।
गाइस भर्खर
फोटो सेसन भर्खर फोटो खिचिकन बसेको हामी चाहिँ हो। हामी चाहिँ बेहुला बेहुलीलाई खदा लाउनु पाएको छैनौँ है, किनकि उहाँहरूको सकेको छैन नि त अहिले पनि। त्यही भएर चाहिँ अब एकछिनबाट अब जब सक्छ त्यतिखेर चाहिँ हामी छिटो छिटो खदा लगाइहाल्नु पर्दैछ। अनि यहाँ फोटो हो, यता हुनुहुन्छ बेहुला बेहुली सबैजना हो मण्डपमा हो। डेकोरेसन राम्रो भएछ है टाइसन, मजाको भएछ। हेर्नु न यहाँ फोटो खिच्ने जग्गा पनि कति दामी हो। ए यहीँ खिचेको हामी चाहिँ।
ला सजले
ल के गर्नु थाल्यो नानी त?
भर्खर सजले कुदेको रहेछ।
बेबीलाई सेक न, राम्रो हुन्छ।
देऊ न अलिकति। ल, भुँडीमा।
बहिनी पनि राम्ररी हेर्दैछ, मैले भुँडीमा किन गरेँ भनेर है।
खाइसकेर भुँडी फुलेको भन्नु है।
दक्षिणा चाहिँ थिएन कि?
औ, स्न्याक्स पुरा खाएर यत्रो भुँडी फुलेको।
गाइस, अब चाहिँ गएको अरे रायल एन्ड टाइसन।
गाइस, अब चाहिँ हामी खाएको खाना है, मिठो भयो। मजाले खाँदैछ हामी चाहिँ हो। है काइरू, काइरू त अघाइरहेको छ अरे भन्छ है काइरू।
रोटी देखाइदिनु नि हातमा।
रोटी हो त्यो? आम्मा। उसले पनि कहिले अघि खायो भन्छ, अब भरे खाने फेरि गेस्टहरूलाई। अँ, हुन्छ हो। हो, खाइदेऊ, खाइदेऊ। माया लाग्यो है। केटीहरूको लाइफ के होला यस्तो है, छ्या है। बिचरा फ्यामिली। हाम्रो याद आउँछ, पहिलाको याद आउँछ है हाम्रो है। अब चाहिँ जानुभयो है बेहुला बेहुलीहरू सबजना यहाँ हेर्नुहुँदैछ। तपाईँ पनि जानुहुँदैछ जन्तीहरू है। है काइरू, काइरूले हेरेको, काइरू पनि रोयो क्या हो। अनि अब बिहा पनि सकियो है। अन्त मैले चाहिँ यो चाहिँ नेक्स्ट डे अब एन्ड गर्दैछु भ्लग चाहिँ। दिदी दादाहरूको पनि बिहा भइसकेको छ। अन्त एकदम राम्रोसँगले भयो है। एकदम अब इमोसनल हुन्छ केटीहरूको त दिन, यो तपाईँहरूलाई याद भएको हो है, केटीहरूले मात्रै बुझ्छ यो चाहिँ होइन। अब अलिकति इमोसनलै हुन्छ है, अब त्यो इमोसनल मुमेन्ट हो नि त त्यो चाहिँ। तर पनि अब के गर्नु, अब केटी भएपछि जाने जातै परिहाल्यो हो, अब जानै पर्छ, एक न एक दिन बिहा गर्नै पर्छ होइन, आफ्नो नयाँ लाइफ स्टार्ट गर्नै पर्छ हस्बेन्डसँग हो। अनि त्यही थियो। अन्त आजको भ्लग पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् ल। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.